यो फेरि मैले पारस खड्काकै कुरो जोड्छु होइन, यो चाहिँ जिन हो, जिन हो भन्नुहुन्छ उहाँले। मलाई त्यो एकदमै चित्त बुझेको स्टेटमेन्ट र मैले फेरि दोहोऱ्याएँ होइन। इन्कन्सिस्टेन्सी चाहिँ नेपाली क्रिकेटको जिन हो भनेर उहाँले त्यसै भन्नुभएको छैन क्या, त्यसै भन्नुभएको छैन। यो एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट जस्तो लाग्यो मलाई होइन। अब त्यसलाई चाहिँ अब भोलिका दिनमा चाहिँ सम्पूर्ण खेलाडीहरूले पनि सुन्नुभयो होला सायद यो स्टेटमेन्ट होइन। अब यसलाई चाहिँ नेपालको क्रिकेट सुधार्ने हो भने यसमा ध्यान दिनु जरुरी छ है, सबै खेलाडीले र म्यानेजमेन्टले पनि। अब ब्याटिङको बेस के हो, अब त्यो खोज्ने बेला आएको छ कि नेपालले। सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत सिक्स एडी स्टुडियोको यो पोस्ट एनालाइसिस गेममा नेपाल र वेस्ट इन्डिज बीच भएको खेलको कस्तो रह्यो त नेपालको खेल, कहाँ कहाँ कमजोरी भए, कहाँ राम्रो पक्ष के देखियो, यी कुराहरूलाई लिएर फेरि हामी यहाँ समक्ष आएका छौँ। ल हामीसँगै जोडिरहनु होला है त।
हस् दाइ, धन्यवाद। बल्ल बल्ल फ्रेस हार बिहोरेर हामी फेरि पनि तपाईँहरूसँग आएको छौँ। अब नमिठो लाग्दा लाग्दै पनि भन्नुपर्छ, यो हारबाट पनि हामीले धेरै कुरा सिक्न सकिन्छ। तर अस्तिको हारबाट चाहिँ हाम्रो साथीहरूले, हाम्रो प्लेयरहरूले धेरै थोरै मात्रै इम्प्रुभमेन्ट गर्नुभयो देखियो मैले। त्यसमा नामै लिनु पर्दाखेरि दिपेन्द्र सिंह ऐरी, जसले मात्रै प्रेजेन्स अफ माइन्डमा क्रिकेट खेल्नुभयो। अरू हाम्रो केटाहरूबाट प्रयास देखिएन। म चाहिँ एकदम डिसपोइन्ट, मैले चाहिँ प्रयास देखिनँ धेरै।
बिल्कुल रूपमा न नेपालले पछिल्लो दुईटा गेममा गेम जित्न सक्यो न त मन नै जित्न सक्यो। नेपालले जित्ने भनेको धेरैजसो मन हो, तर त्यो पनि आजकल नेपाली टिमबाट पाउन सकिएन। नेपाली फ्यान, नेपाली क्रिकेट जो तरिकाले नेपाल इन्डियासम्म ट्राभल गरेर पैसा हुँदा नहुँदा पनि नेपालका फ्यानहरू जुन रूपमा ट्राभल इन्डियासम्म पुगेर जुन रूपमा स्टेजमा हामीले त्यो नेपाली फ्यानहरूको उपस्थिति देखेको छ, उनीहरू सबैलाई निराश बनाउँछ, हामीलाई निराश बनाएको छ। गेम हार जित एउटा कुरा हुन्छ। नेपालले सबै गेम जित्छ अथवा जितेर आउँछ भन्ने एक्सपेक्टेसन भन्दा पनि एउटा फाइटिङ स्पिरिट, हार्ने पनि एउटा 20औँ ओभरमा गएर हार्ने भन्ने हुन्छ, तर जसरी 12-13औँ ओभरमा नेपालले दुईवटा गेम हार्यो न, तर दसौँ र नौँ विकेटमा नेपालले हार्यो। अब यसलाई एक तवरले नेपालको सुधारात्मक गेम भन्न सकिन्छ, किनकि 10 विकेटबाट 9 विकेटमा झरेको छ। पछिल्लो समय 10 विकेटले हारेको थियो भने आज 9 विकेटले हार्यो, त्यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ। तर जुन रूपमा आज हार्यो त्यो जुनसुकै टिमसँग खेलेको भए पनि त्यो खालको हार चाहिँ स्वीकार छैन, जसरी नेपालले ब्याटिङ गर्यो। त्यही नै हो अहिलेको लागि चाहिँ मेरो।
सही हो भूपेन, दिपेश होइन, तपाईँहरूले भन्नुभएको कुरा एकदमै सही हो। नेपालको त्यो 12औँ विकेट चाहिँ, ए 11औँ विकेट चाहिँ दर्शकहरू हो क्या, फ्यानहरू हो क्या। अनि प्याराफिटमा 11th विकेटको रूपमा जुन दर्शकहरूको उपस्थिति छ, त्यो उपस्थितिलाई फिल्डभित्र रहेका 10 विकेटहरूले चाहिँ जुन सम्मान दिनुपर्थ्यो यो वर्ल्ड कपमा, त्यो सम्मान चाहिँ दिन नसकेको अवस्था पक्कै हो। एउटा इङ्ल्यान्डको गेम बाहेक बाँकी दुईटा खेलमा त्यो सम्मान चाहिँ कुनै पनि रूपले उहाँहरूले दिन सकेको हामीले पाएनौँ। र पनि आज अब हामी अगाडि बढ्नै पर्छ, यहीँ अड्किएर बसिरहन त मिल्दैन होइन, अगाडि बढ्नै पर्छ। र अगाडि बढ्दाखेरि अब भोलिको आशा राखेर अगाडि बढ्नुपर्छ। अब यो दुईटा गेमको जुन निराशा छ यसलाई अब यो एउटा अन्तिम खेल बाँकी छ 17 तारिक, त्यसमा नेपालले हामी चाहिँ वर्ल्ड विश्वकपमा थियौँ भन्ने प्रमाणित गर्नुपर्छ। जुन हाम्रो क्याप्टेनको तारिफ भएको थियो, उहाँले चाहिँ हामी यो विश्वकपमा सहभागिता मात्रै जनाउन आएका होइनौँ भन्ने जुन एउटा स्टेटमेन्ट दिनुभएको थियो, एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट थियो त्यो होइन। त्यसलाई प्रमाणित गर्ने एउटा मात्रै खेल भयो, बाँकी दुईटा खेल चाहिँ ठिक त्यसको विपरीत देखिएको छ। अब त्यसलाई प्रुभ गर्ने 17 तारिकको एउटा खेल बाँकी छ, त्यसमा प्रमाणित गर्नुपर्छ। Let's talk to the आजको गेम। आजको गेममा हामी अब नेपालको ब्याटिङ थियो पहिले, अब त्यहीँबाट सुरु गरौँ।
हुन्छ। अब टच हेर्नु न, टच हामीले अस्ति कुरा गर्दाखेरि चाहिँ टचमा वेस्ट इन्डिजले जित्यो भने फर्स्ट ब्याटिङ गर्ला भन्ने चाहिँ जुन सोचेको थियौँ नि, तर आज ओभरअल गेम हेर्दा र वेस्ट इन्डिजको अप्रोच हेर्दा र उनीहरूले टस जित्दा फिल्डिङ लिँदैखेरि चाहिँ ठ्याक्क कस्तो देखियो भने वेस्ट इन्डिजले नेपाललाई कमजोर पनि सोचेन अनि एकदमै नेपाललाई चाहिँ एकदम डिसिप्लिन क्रिकेट खेल्नुपर्छ उनीहरूसँग रेस्पेक्टफुल वेमै र उनीहरूलाई चाहिँ हाम्रो प्लान के हो त्यसैमा स्टिक हुनुपर्छ, न कमजोर टिम न बलियो टिम केही पनि होइन, उनीहरूले आफ्नो गेम खेल्ने भनेर आए जस्तो देखियो। त्यस हिसाबले टस जितेपछि फर्स्ट बलिङ रोज्नुको रिजन पनि हामी चेस गर्ने त्यो जित्ने के अरे आफ्नो क्रिकेट खेलेर चाहिँ यहाँबाट सहज जित निकालेर हुन्छ कि जसरी हुन्छ कि अर्को राउन्डमा जाने भन्ने देखियो क्या। अनि फर्स्ट टस जितेर मलाई चाहिँ क्विकली कुरा गर्न लाग्दा पावर प्लेको बलिङमै पनि हेर्दा पनि एकदमै क्या त्यो न अट्याक न डिफेन्स, आफ्नो गेम अनि एकदम टाइट लाइनमा टाइट उसमा बलिङ स्पिन फास्ट सबैले कन्सिस्टेन्टली विकेट गइरहेको छ। अनि एकदमै प्रेज गर्नुपर्ने वेस्ट इन्डिजको चाहिँ उसले चाहिँ एकदम त्यो क्रिकेटिङ गेम देखायो। एकदम कन्ट्रास्ट चाहिँ हाम्रो टिमबाट चाहिँ थोरै म निराश हुनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अँ, त्यो presence of mind cricket game अलिक कम भयो क्या। त्यो चाहिँ टिमलाई आङ्कलन गरेर हुन्छ कि अँ, त्यो अगाडि कोसँग खेल्दैछु कि भनेर त्यस्तो खालको देखिन थाल्यो क्या, जुन चाहिँ मलाई वेस्ट इन्डिजले ठ्याक्क त्यो देखाएन मलाई एउटा पक्ष है।
त्यही त, नेपालले जसरी टस हार्यो त्यो एउटा अनलक भनौँ स्टार्ट होइन, जस्तै दुईवटा लास्ट टस पनि हार्यो, आज तिनटै भनौँ अझ इङ्ल्यान्डमा तिनवटा। आजसम्म नेपालले टस नै जितेको छैन यो वर्ल्ड कपमा होइन। र आज जसरी वेस्ट इन्डिजले टस जितेपछि पहिला ब्याटिङ नगर्नुको रिजन, किनकि लास्ट टाइम लास्ट दुईवटा म्याच त वेस्ट इन्डिजले सुरुमा ब्याट गरेर जिता हो नि त इङ्ल्यान्डलाई पनि, त्योभन्दा अगाडिको म्याच पनि होइन। भनेपछि नेपालसँग खेल्ने अपोनेन्ट टिमलाई एउटा के थाहा भइसक्यो भन्दाखेरि नेपाललाई फर्स्ट ब्याटिङमा ल्यायो भने तिनीहरू प्रेसरमा आउँछन्, लो स्कोरिङ गेम हुन्छ पछि भन्दाखेरि। त्यही त्यो त्यो जुन वेस्ट इन्डिजले जित्दै आएको स्पिड जसरी अगाडि ब्याटिङ गरेको थियो र यो भनेको मेन फेरि ब्याटिङ पिच पनि हो र ब्याटिङ पिचमा जहिले पनि नर्मल्ली चाहिँ टिमहरूले ब्याटिङ नै रोज्छन्। यही स्टेडियममा जस्तो लाइक इङ्ल्यान्ड र वेस्ट इन्डिजको म्याच हुँदाखेरि वेस्ट इन्डिजले ब्याटिङ गर्यो, जित्यो पनि। अनि त्यो पिच जहाँ चाहिँ ब्याटिङ पिच हुन्छ त्यहाँ चाहिँ सुरुमा चाहिँ नर्मली ब्याटिङ नै गर्ने गरिन्छ। अब आज नेपाललाई ब्याटिङ दिनुको रिजन चाहिँ जुन नेपालको कमजोर पक्ष भनेकै ब्याटिङ हो, तिमीहरू ब्याटिङ गर र लो स्कोरमा हामीले नेपाललाई समेट्न सक्यो भने इजिली हामीले गेम जितिन्छ भन्ने स्ट्राटेजीमा वेस्ट इन्डिज गयो र जित्यो पनि।
एकदम सही हो भुपेन। अब यहाँ चाहिँ सबै टिमले चाहिँ सिक्नुपर्ने के हो भने रणनीति के खेल चाहिँ जित्ने रणनीति के हो त्यो चाहिँ आवश्यक छ होइन। अनि अब नेपाल त्यो मामलामा चुकिरहेको हो कि भन्ने कुरा मलाई लाग्छ होइन। हामीले चाहिँ सही रणनीति अख्तियार गरेर खेल खेलिरहेको छैनौँ है। हाम्रो खेलाडीहरूले चाहिँ एउटा रणनीति बनाएर खेल्नुपर्छ। गेममा प्रेजेन्स अफ माइन्ड सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। त्यो प्रेजेन्स अफ माइन्डलाई चाहिँ साथै राखेर रणनीतिपूर्वक खेल्न नसकेको कारणले आज पनि हामी 133 रनमा सीमित भयौँ, जबकि नेपाललाई चाहिँ एकदम राम्रो चान्स थियो आज 160देखि 180 रन बनाउने एउटा राम्रो र आफूलाई प्रमाणित गर्ने सुनौलो मौका पनि थियो होइन। अब नेपालले चाहिँ के दिमागबाट बाहिर निकालेर क्रिकेट खेल्नुपर्छ भने हामी सधैँ अगाडि बलिङ गरेर गेम जित्छौँ भन्ने त्यो एउटा सोचबाट बाहिर निस्किन जरुरी छ, सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा होइन। त्यसबाट बाहिर निस्किनुपर्छ। हामी चाहिँ के अरे बलिङ र फिल्डिङ मात्रै होइन, हामी ब्याटिङ पनि गर्न सक्छौँ है भन्ने त्यो एउटा आत्मविश्वास र त्यो क्षमता त्यो देखाउनको लागि अब नेपालले ब्याटिङमा एकदमै ठुलो काम गर्नुपर्ने देखिन्छ आजको खेलबाट। आजको मात्रै होइन, यो होल टुर्नामेन्टको यो तिनटै गेमबाट त्यो देखिन्छ। इङ्ल्यान्डसँग राम्रो खेल्दा खेल्दै पनि हार्नुको कारण पनि त्यही हो होइन। हाम्रो चाहिँ त्यो चाहिँ अन्तिम ओभरमा 9 रन बनाउन नसकेर हारे हो, जबकि बिसौँ ओभरमा त 20 30 15 18 20 22 रन हान्न सक्ने त्यो त जुनसुकै टिमले पनि हान्न सक्ने क्षमता हुन्छ नि होइन। त्यो त जितेको गेम थियो। अब त्यो गेम जितिदिएको भएदेखि सायद यो दुईटा गेममा यो अवस्था नहुन पनि सक्थ्यो, किनभने अरू टिमको पनि अर्कै रणनीति हुन्थ्यो है। त्यसकारण नेपालले अब त्यो पहिले टस जितेर फिल्डिङ गर्दै गर्दा मात्रै हामी चाहिँ जित्छौँ भन्ने एउटा मानसिकताबाट बाहिर आउनुपर्छ मेरो विचारमा।
पक्कै पनि दाइ, पक्कै पनि। तर नेपाली ब्याट्सम्यानहरूले जुन हाम्रो टियु पिच छ होइन, जहाँ स्पिन खेल्न गाह्रो गाह्रो पनि हो पहिलातिरको गेमहरू हेर्दाखेरि, र नेपाली गेमहरूले नेपाली टिमले जसरी स्पिनलाई खेल्छ, पहिलातिर नेपाललाई बललाई जुन बाउन्स जुन फास्ट बल खेल्न गाह्रो हुन्थ्यो नि त। नेपाली क्रिकेट हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ स्पिन चाहिँ मजाले खेल्छन्, जुन चाहिँ फास्ट बाउन्स बाउन्स बलहरू 140 45 35को स्पिडमा आउँछ, त्यो बलहरू खेल्न।
उम्, उम्, हो।
अब अहिले चाहिँ एक्ज्याक्ट डिपेन्ड के भयो भन्दाखेरि मुम्बईको क्रिकेटमा नेपाली ब्याट्स अझ टप ओभर टप लेभलमा ओपनिङ ब्याट्सम्यानदेखि लिएर टप अर्डर ब्याट्सम्यानले स्पिन खेल्नै सकिरहेको छैनन् के।
हो, एक्ज्याक्टली।
आज पनि म्याच हेर्नु होइन, फर्स्ट ओभरदेखि स्पिन ल्यायो भुर्तेल त के हो के हो, उनको त अत्तो पत्तै छैन। उनी त बिट पनि भइरहेको थियो लास्ट म्याचमा पनि, आज पनि उनले बुझ्नै सकेनन् त्यो बल इन हो कि आउटमा आउट गइरहेको छ कि इन आइरहेको छ कि भनेर होइन। र त्योदेखि नै टप अर्डर ब्याट्सम्यानहरूको स्पिन खेल्न सक्ने जुन क्षमता कमजोर देखियो, स्पिनमा उनीहरू खेल्नै सकेनन् भन्दा पनि हुन्छ।
एकदम त्यो मलाई ठ्याक्कै यही पोइन्टमा जोडिहाल्दा ब्याटिङमा एउटा कमेन्टेटरले राख्नुभएको थियो क्या राम्रो पोइन्ट। पहिलेदेखि नेपालको चाहिँ कस्तो आइरहेको छ अरे भनेर म पनि सहमत भएँ क्या त्यो कुरामा। जब एक दुई विकेट जान्छ नि पावर प्लेमा अथवा चाहिँ कन्सटेन्टली एक दुई विकेट जाने बित्तिकै नेपाल कोल्याप्स हुने स्थिति आइदिने क्या। हाम्रो चाहिँ जम्मा खेल्ने त हामी T20 खेलिरहेछौँ नि त, 20 ओभर त खेल्ने हो। अरू टिमसँग कम्पेयर गर्दाखेरि चाहिँ कस्तो भइरहेछ भने अहिले त विकेट पनि जान्छ, रन पनि आइराख्नु पऱ्यो नि त प्यारलली।
हो।
जम्मा खेल्ने त 20 ओभर त हो। आजको गेम पनि हेरौँ न, पावर प्ले अथवा मिडलमा मात्रै हामीले थोरै रन पुस गरेको भए आजको स्कोर 160सम्म पुगिहाल्थ्यो क्या। अनि ओभरअल लास्ट लास्ट टाइम इटलीसँग पनि त्यही भएको थियो क्या। आज पनि ठ्याक्कै त्यही देखेँ क्या मैले चाहिँ, विकेट जाने बित्तिकै रन पनि स्टप भइहाल्ने क्या एकदम। मैले भनेको फेरि हान्ने नै भनेको त होइन, तर छैन क्या त्यस पछाडि आफ्नो त्यो कोल्याप्स मेन्टालिटी क्या।
हो, त्यसले त्यो प्रेसरमा चाँडै आउने चाहिँ देखिरहेछ कि अब यो पहिलो पहिलो हो।
एक्ज्याक्टली, प्रेसरमा चाँडै आउने क्या, कुन बल खेल्ने कुन बल छोड्ने।
हो, त्यो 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 सेलेक्सन पनि एउटा चाहिँ पुगिरहेको छैन। अनि फर्स्ट ब्याटिङमा जहिले पनि नेपाल चाहिँ चाँडै प्रेसरमा आउने, एउटा दुइटा विकेट जाने बित्तिकै प्रेसरमा आइदिने होइन, त्यो त्यो चाहिँ एकदम देखिएको छ। अब यसलाई चाहिँ यो फेरि मैले पारस खड्काकै कुरो जोड्छु होइन, यो चाहिँ जिन हो, जिन हो भन्नुहुन्छ उहाँले। मलाई त्यो एकदमै चित्त बुझेको स्टेटमेन्ट र मैले फेरि दोहोऱ्याएँ होइन। इन्कन्सिस्टेन्सी चाहिँ नेपाली क्रिकेटको जिन हो भनेर उहाँले त्यसै भन्नुभएको छैन क्या, त्यसै भन्नुभएको छैन। यो एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट जस्तो लाग्यो मलाई होइन। अब त्यसलाई चाहिँ अब भोलिका दिनमा चाहिँ सम्पूर्ण खेलाडीहरूले पनि सुन्नुभयो होला सायद यो स्टेटमेन्ट होइन। अब यसलाई चाहिँ नेपालको क्रिकेट सुधार्ने हो भने यसमा ध्यान दिन जरुरी छ है सबै खेलाडीले र म्यानेजमेन्टले पनि। अब ब्याटिङको बेस के हो, अब त्यो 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 खोज्ने बेला आएको छ कि नेपालले। एउटा दुईवटा विकेट झर्ने बित्तिकै T20 मात्रै होइन, मैले त वान डेमा पनि त्यो देखाएको छु कि दुई तिनवटा विकेट झरेपछि अब वान डे त 50 ओभर खेल्नुपर्छ नि त, त्यहाँ पनि यो समस्या देखिएको छ।
उम्, उम्।
हाम्रो हाम्रो समस्या
धेरै नै समस्या छ वान डेमा त झन्, टी ट्वेन्टीमै समस्या भएपछि वान डेमा त झन् कुरै नगरौँ।
होइन त्यसकारण।
त्यो कोल्याप्स भइहाल्ने क्या त्यसपछि, त्यो होपलेस हो कि अथवा चाहिँ के हो होइन। अब आजै पनि हेर्दाखेरि ब्याटिङकै कुरा गर्दा दिपेन्द्र सिंह ऐरी बाहेक अरूमा त्यो मेन्टालिटी नै देखिएन क्या। त्यो सिचुएसन हुन्छ नि गेममा चाहिँ लग्ने, अन्तिम हामी कुरा गरिरहेको थियौँ नि लाइभ हुँदाखेरि एकजना दुईजनाले चाहिँ लग्नु पऱ्यो यो गेम 20 ओभरसम्म लग्नु पऱ्यो ल। त्यसमा चाहिँ दिपेन्द्र सिंह ऐरी मात्रै आयो क्या, अरू आउने जाने आउने जाने छ होइन। अनि मेन थिङ चाहिँ मलाई लागेको कोसिसमा चाहिँ कमी देखियो क्या हो। अब वेस्ट इन्डिज त स्ट्रङ साइड हो, उसले त आफ्नो।
यो टुर्नामेन्टमा ब्याटिङ लाइनमा हेर्ने हो भने top order batsman कुनै चल्न सकेका छैनन्। आसिफ आरिफ दुइटै तिनटै म्याचमा लगभग लगभग खासै त्यस्तो पर्फर्मेन्स आएको छैन। फर्स्ट म्याचमा भुर्तेलको आएको थियो, त्यसपछि फेरि उसको त्यो कन्सिस्टेन्सी नभएर समस्या उसको त्यसमै छ। रोहित पौडेलले लगभग लगभग दुईवटा म्याचमा राम्रै खेलाएको हुन्, आज अब अलिकति अनलकी भयो भन्नु क्याप्टेन। अनि मेनली डिसअपोइन्ट गर्ने अर्को प्लेयर हाम्रो गुलसन झा तिनटै म्याचमा आज उसको लागि राम्रो चान्स थियो। लोकेश बमले पनि दुईवटा फर्स्ट म्याच राम्रो खेले पनि सेकेन्ड र थर्ड म्याच फेरि पनि त्यही हो ओभरअल। अब इन्डिभिजुअल प्लेयर भन्दा पनि हामीले कुरा जस्तो ओभरअल ब्याटिङ लाइनअपको कोल्याप्स नै भयो।
उम्,
अनि कोल्याप्स नै हो त्यो, त्यसमा त शङ्का छैन। इटाली र वेस्ट इन्डिजसँगको आजको खेलमा चाहिँ त्यसलाई हामी त्यो कोल्याप्स नै भएको हो। त्यसमा त्यो दायाँ बायाँ होइन, यो होइन हो भनिरहनु पर्ने कुरै भएन, कोल्याप्स नै हो, डेफिनेटली कोल्याप्स हो होइन। अब अब त्यही हो, हाम्रो सिकाइ चाहिँ अझै पुगेको छैन, केमा पुगेको छैन, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता खेलाडीहरूमा देखिएन कि। त्यो कुरा चाहिँ त्यो त्यो कुरा हाम्रो खेलाडीहरूले सिक्नुपर्छ, सिकाउनुपर्छ।
हो।
सिकाउनु त पक्कै सिकाएको छ, तर उनीहरूले व्यवहारमा त्यसलाई उतार्न सकिरहेको देखिएको छैन होइन।
इम्प्लिमेन्ट गर्न गाह्रो भइरहेछ। नेपालको गेम तपाईँको हेर्ने हो भने इङ्ल्यान्डमा एउटा के राम्रो पोइन्ट आउन सक्छ भन्दाखेरि नेपालले जब त्यो ओपनिङ अर्डर, ओपनिङ दुईजनाको पार्टनरसिप अलिकति राम्रो भइदियो भने त्यो थर्ड र फोर्थमा जुन हाम्रो क्याप्टेन र दिपेन्द्र सिंह ऐरी आउँछन् नि, उनीहरूको टेक्निक यति राम्रो छ कि उनीहरूको त्यो running between the wicket, उनीहरूले त्यो 7देखि 14 ओभरको म्याचमा त्यो 6देखि 7-8 रन रेट मेन्टेन गर्छन् क्या, त्यो कुदेरै भए पनि।
उम्, उम्,
अनि त्यसको लागि चाहिँ के भन्दाखेरि हाम्रो ओपनिङ जोडीले 45-50 रनको एक विकेटमा त्यति बेस बनाइदिइसकेपछि थर्ड र फोर्थको लागि चाहिँ 14देखि 15 जुन 7देखि 15 ओभरको जुन हाम्रो त्यो मिडल ओभर छ, त्यसमा चाहिँ फेरि एकदम राम्रो रन आउँछ कुदेरै भए पनि। यति यति कुद्छन् केटाहरू होइन। अनि त्यो भइसकेपछि फेरि बाँकी रहेको पाँच ओभरमा चाहिँ हाम्रो जुनसुकै आएर गुलसन झा दुई चार बल खेलेर एक दुईवटा छक्का, सोमपाल कामी, करण केसी, लोकेश बम, त्यसले गर्दाखेरि एउटा त्यो होल स्कोर चाहिँ फेरि एउटा 170, 180मा पुग्ने चान्सेस हुन्थ्यो क्या।
उम्,
तर समस्या दुइटा के भइदियो भन्दाखेरि फर्स्ट ओभरदेखि नै विकेट विकेट विकेट।
उम्,
यस। त्यो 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 समस्या हो, कन्सिस्टेन्सी त्यही हो, हामी जहिले पनि कुरा गर्छौँ होइन, कन्सिस्टेन्सी।
एकदम।
अब यो चाहिँ
यो एकदमै ठ्याक्क त्यो बलिङ जस्तो भइदियो क्या हाम्रो ब्याटिङ पनि। ठ्याक्कै दाइले भनेको कुरामा जोड्दा पावर प्लेमा चाहिँ हाम्रो बिचमा खेल्ने मिडल अर्डर पावर प्लेमा आउनु परेन भने उनीहरूले आफ्नो रोल, मिडल अर्डरको रोल पावर प्ले पछि गेममा राम्रो निभाइदिने। तर अब जुन जुन बेला चाहिँ पावर प्लेमै विकेट एक दुईवटा जाने बित्तिकै, हाम्रो दुइटै प्लेयर त्यहाँ आउने बित्तिकै उनीहरूलाई ओभर प्रेसर हो कि अब पावर प्लेको पनि प्रेसर धानेर गरेर पछि लग्नु पर्यो।
एक्ज्याक्टली। कस्तो देखिरहेछ भन्दा त्यो ठ्याक्कै निपेशले भने जस्तै त्यो हाम्रो त्यो मिडल ओभर मिडल अर्डरको ब्याट्सम्यानहरू चाहिँ पावर प्लेमा आइसकेपछि फेरि पावर प्लेमा चाहिँ त्यो सर्कलभित्र हुन्छ नि त प्लेयर, त्यो अपोनेन्ट त।
उम्, एकदमै।
अनि उनीहरूले त्यो एक रन दुई रनको जान सक्नुहुन्न। एक रनको लागि त्यो पावर प्ले भने नर्मली एक रन दुई रनको लागि होइन क्या, चौका छक्का अलिकति बाउन्ड्रीकै लागि हो नर्मली पावर प्ले। अनि सबै प्लेयरहरू भित्र भइसकेपछि उनीहरूले अब हाम्रो जस्तै क्याप्टेन दिपेन्द्र सिंह ऐरी यिनीहरू भनेको चाहिँ एक रन दुई रनको लागि अझ फास्ट छन् कि होइन। अनि उनीहरूले एक रन दुई रन पनि आउँदैन सिक्नु। अब सबै प्लेयरभित्र बाउन्ड्रीभित्र भइसकेपछि अपोनेन्टको अनि उनीहरूले सर्ट खेल्नै पर्ने हुन्छ। अनि त्यो सर्ट खेल्दाखेरि फेरि उनीहरू आउट हुन्छन् क्या। त्यही भएर जुन मिडल ओभर अर्डर चाहिँ पावर प्लेमा आइदिइसकेपछि उनीहरूलाई यति धेरै प्रेसर हुन्छ, सर्ट खेल्न पनि गाह्रो, एक रन दुई रन ल्याउन पनि गाह्रो। त्यो भएपछि स्कोर बढ्दै बढ्दैन, अनि सर्ट खेल्नै पर्यो, रिस्की सर्ट खेल्दाखेरि फेरि आउट।
हो, अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा होइन, निपेशले भुपेनले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अब यसबाट के देखिन्छ भने नेपालले अब अरू दुई चारजना ओपनर ब्याट्सम्यान तयार गर्न जरुरी छ होइन।
एकदम।
एकदमै महत्त्वपूर्ण कुरा भनेको त्यो हो होइन। यो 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 सधैँ अब हामी कहिलेसम्म आसिफ र कुशल भुर्तेलमा विश्वास
उम्,
भुर्तेलले 50 रन हान्छन् छ ओभरमा भन्ने बस्ने क्या विकेट बिना।
गरेर होइन बसिरहने हो, कहिलेसम्म बस्ने हो नेपालले पर्खेर होइन। अब यसमा चाहिँ सबभन्दा चाँडो काम गर्नुपर्ने कुरा मैले त्यो देखाएको छु कि नेपालको ओपनर ब्याट्सम्यान अब यो दुईजना बाहेक त कोही देखेकै छैन, कोही अहिलेसम्म कसैलाई अहिलेसम्म चाहिँ ल तँ चाहिँ कोसिस गर्न, ट्रायल गर्न भनेर ल्याएको पनि छैन है।
छैन, हो, एक्ज्याक्टली।
हार्ड हिटर छन्, अब उनीहरूलाई तयार गर्नुपर्छ के ओपनिङ ब्याट्सम्यान तयार गर्न जरुरी भइसकेको छ नेपालले दुई चारजना, किनभने एउटा चाहिँ राम्रो फर्ममा छैन भने त्यसलाई रिप्लेस गर्ने मान्छे छैन हामीसँग होइन। अब यसकै यही टुर्नामेन्टको कुरा गर्ने हो भने त्यो practice match warm up match बाहेकको कुरा गर्ने, आसिफकै कुरा गर्ने हो भने देखिएन नि त।
एकदम दाइ।
तिनवटा गेममा एउटा।
यो ओपनर दाइ, एकदमै म म यसमा जोड्नै पर्ने मलाई लागेको कुरा चाहिँ ओपनरको केसमा नि मलाई के लाग्यो भने यो टिम ओभरअल टिम सेलेक्सन र टिम म्यानेजमेन्ट अथवा चाहिँ क्याप्टेनको रोलमा मैले कहाँ अलिकति क्वेसन मार्क गर्ने देखिरहेको छु भने कुशल भुर्तेलको रोल के हो?
कुशल भुर्तेल ओपनर हो नि त, उसको मेन फर्स्ट प्रायोरिटी भनेको ब्याटर हो क्या हो।
हो।
ब्याटर बाहेक होइन। उसले हेर्नुहोस्, पहिलो गेममा चार ओभर गर्यो, होइन? दोस्रो गेममा कति ओभर गर्यो? तिन ओभर कि दुई ओभर गर्यो होला उस्तै पऱ्यो इटलीसँग।
दुई ओभर।
आज पनि गर्यो, होइन? ऊ दिपेन्द्र सिंह ऐरीको काम हो कि उसको गुलसन झाको काम हो कि के हो त्यो? मैले रेयरै देख्छु T20मा जो चाहिँ ओपनर ब्याटर भएर उसले रेगुलरली बलिङ पनि गरिरहेछ क्या। ऊ त कहिले क्या आउने हो के। अनि उसको रोल, उसको जस्तो रोल त गुलसन झाको हो, होइन? भनौँ न ल भनौँ न चाहिँ एकदमै अलराउन्डर बनाइदियो क्या उसलाई चाहिँ।
होइन त्यो त्यो
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली। अब
होइन दाइ, अलिकति प्रेसर पनि बढ्छ क्या मलाई देखेको। उसलाई जब कन्सिस्टेन्टली बलिङ पनि दिइराख्नु भएको छ भने उसलाई जिम्मेवारी थप आइदियो नि त।
उम्,
उसले उसको काम भनेको त पावर प्लेमा गुड स्टार्ट दिने, then it's okay, दामी फिल्डिङ गर्ने, कहिले काहीँ आए एक दुई ओभर गर्ने हो, तर फुल टाइम बलर जस्तो।
सिचुएसन अनुसार, अब पिच अनुसार जुन बेला चाहिँ अब पिच एकदमै स्पिनर बेस्ट पिच भयो, टर्न छ भने त्यो बेला लाइक इन्डियाको पहिला हुन्थ्यो नि, के भन्छ, हाम्रो युवराज सिंह र यिनीहरूले धोनीले कहिले काहीँ अचानक लिएर आइदिएर जुन बल स्पिन भइरहेको बेला हुन्छ नि, त्यस्तो खालको गरिदिन सक्थ्यो क्या।
अँ। अँ। बट उनीहरूको त रोलै अलराउन्डर हो नि त दाइ।
तर एक्ज्याक्टली त्यो प्रोपर हाम्रो अहिले नेपाली भने जस्तो प्रोपर अलराउन्डर भनेकै हाम्रो त ओपनर्स, हाम्रो त कुशल भुर्तेल पो के भन्छ त्यो अलराउन्डरको भूमिका भइरहेछ क्या।
कुशल भुर्तेल कुशल भुर्तेल त पोपर के अरे ओपनर हो नि त। अनि proper allrounder we have Dipendra Singh Airee, Gulsan Jha, Karan KC, अलिकति बलिङ अलराउन्डर, बलिङ ढल्केको।
गुलसन झाले बलिङ नै नगराउने हो भने फेरि गुलसन झालाई त भन्दा त एउटा प्रोपर ब्याट्सम्यान जसले चाहिँ ब्याट्सम्यान नै हो त्यसलाई खेलाउ न त, नत्र फेरि।
होइन। अँ,
एक्ज्याक्टली, एक्ज्याक्टली, यो एकदम जायज कुरा हो होइन।
नभए त हामीले त कुशल भुर्तेललाई चाहिँ हामीले अलराउन्डर दिएर हामीले अर्को ओपनर ल्याउनु पर्यो जो चाहिँ ओपनर ब्याटर हो, होइन? जस्तो सन्दीप जोरा अथवा को हुन्छ को हुन्छ, होइन?
होइन, अब नेपालले अब त्यही हो, मैले अघि पनि भने होइन, अब चाहिँ ओपनर चाहिँ तयार गर्ने बेला ढिलो भइसक्यो होइन। अब यसलाई ध्यानमा दिएर यो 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 कुरा चाहिँ अब सायद अब सोचमा पनि आउला, क्यानको पनि आउला, म्यानेजमेन्टको पनि आउला। तर यो जरुरी देखिएको छ, यो अहिलेको वर्ल्ड कपले देखाएको छ।
नभए त ठ्याक्कै हेर्नु न दाइ, मैले जोडिहालेँ, बलिङमै आयौँ नि हामी। भोलि त गुलसन झाको ठाउँमा चाहिँ हामीले कुशल भुर्तेललाई झारिदिने, बरु उसले त 15-16 ओभर पछि आएर विस्फोटक ब्याटिङ गरिदेला बरु। अनि त्यसो गर्दा गुलसन झा टिममा नहुँदा त हामीलाई एउटा प्रोपर ब्याटरको ठाउँ त निस्क्यो नि त ओपनरमा।
हो।
किनभने अलराउन्डर त हाम्रो कुशलले दुई तिन ओभर त सधैँ गरिदिनै राख्ने भयो। उसलाई बलिङ गराउनै छ भने त हामीले अरू अलराउन्डर राख्नुपर्ने कारण नै देखिएन नि।
हो।
यो त सानो ट्विक भए पनि के देखियो भने नि दाइ, सानो ट्विक भए पनि, हेर्नु न, मैले लास्ट जोडिहालेँ, सानो ट्विक भयो भने तिनवटा गेममा कुशल झालाई एक बल पनि गराएन क्या, एक ओभर पनि। कस्तो होला त यो त? कस्तो विडम्बना होला। अनि उतापट्टि हाम्रो कुशल भुर्तेललाई चाहिँ इन टोटलमा आठ ओभर गरायो होला।
टोटल रन खाइरहेछन्, गरिरहेछन् होइन। अब हो, यहाँ चाहिँ के हो भने क्याप्टेन कोचले चाहिँ विचार गर्नुपर्ने कुरा के हो भने खेलाडीको पोटेन्सियललाई हेरेर कतिखेर चाहिँ त्यो ब्याटिङ अर्डर चेन्ज गर्ने हो, त्यसमा ध्यान दिनुपर्छ होइन। पोटेन्सियल भएको खेलाडीलाई अगाडि मौका नदिने हो भने त्यसको पोटेन्सियल सधैँ त्यतिमै सीमित रहन्छ, त्यतिमै सीमित रहन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जब जब धोनी इन्डियन क्रिकेटमा जस्ट सुरुवात थियो, उनलाई चाहिँ 5 नम्बर 6 नम्बरमा ब्याटिङ गर्न उनको ठाउँ थियो होइन।
उम्,
उनले एउटा दुईटा गेममा जब आफ्नो क्षमता देखाए, सौरभ गाङ्गुलीले उनलाई आफ्नो ठाउँ छोडेर ब्याटिङ गर्न पठाए।
उम्।
हेर्नुहोस्, क्याप्टेनको भूमिका, कोचको भूमिका भनेको त्यो हो क्या। पोटेन्सियल चिनेर थाहा पाएर उसलाई खेल्ने मौका, लामो इनिङ खेल्ने मौका दिनुपर्छ र न आज उनी धोनी भए। उनलाई चाहिँ त्यही 6 नम्बरमा सडाइरहेको भएदेखि सायद धोनीको यो रूप हामीले नदेख्न पनि सक्थ्यौँ होला। हो, त्यसकारण यहाँ एउटा त्यो यो यो कुरा चाहिँ हाम्रो चाहिँ captain, coach, selection committee, management जो जो इन्भल्भ हुनुहुन्छ यसमा, उहाँहरूले त्यो कुरा सोच्ने बेला आएको छ कि सोच्नुपर्छ। मलाई लागेको के हो भने लोकेश बम, सन्दीप जोरा र गुलसन झा, यो मान्छेहरूलाई अगाडि खेलाउनुपर्छ कि प्र्याक्टिस गर्नुपर्छ होइन। हाम्रो डोमेस्टिक क्रिकेटमा अगाडि खेलाएर हेर एकपल्ट, उनीहरूलाई अगाडि पावर प्लेमा खेलाऊ, कस्तो गर्छ होइन। वान डेमा होस्, अब व्हाइट बल रेड बल सुरु भएको छ, रेड बलमा होस्, T20मा होस्, घरेलु प्रतियोगितामा एकपल्ट हेर जाँच, अगाडि लिएर आऊ, किन पोटेन्सियल भएको मान्छेहरू हो नि त। अब तपाईँ सधैँ गुलसन झालाई 6 नम्बर 7 नम्बरमा पठाउनुहुन्छ र लामो इनिङ खेल्ने चाहिँ प्र्याक्टिस गराउनुहुन्न भने उनलाई नखेलाए हुन्छ टिममा, उनको त त्यो क्षमता विकासै हुँदैन नि।
उम्,
पोटेन्सियल छ, पोटेन्सियल छ, त्यो पोटेन्सियललाई त भविष्यको लागि ग्रो गरेर लाने हो, उमेर पनि बाँकी छ नि त
एक्ज्याक्टली।
धेरै नै यङ छन् गुलसन झा त, जम्मा कति 19, 20 कति वर्षको
होइन, धेरै नै यङ छन्
हेर्नु न, मलाई त बरु
भएछ।
होइन।
प्रोपर अलराउन्डर त आज एक गेमको मौका पाउँदै सोमपालले आयो होइन, 20-25 रन हानिदियो 10-12 बलमा, अनि पछि दुई ओभर फ्यालिदियो त। अनि
होइन, उनी त अब उनी त अब उनसँग लामो अनुभव छ, त्यो खेल्न सक्ने स्किल छ, त्यो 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 एउटा अनुभवले पनि गेन गर्ने कुरा हो।
एक्ज्याक्टली।
तर हाम्रो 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 यो होइन, एकछिन।
अब यसरी हामीसँग अलराउन्डर छँदैछ भने त बरु माथि माथि प्रोपर ब्याटर राख्नु पर्यो क्या, नभए चाहिँ अब एउटा रोल दिएर राख्ने अनि त्यो रोल पनि निभाउन नदिने हो भने त के काम भयो त अनि राखेको। फेरि एउटा मात्रै गेम होइन, दोस्रो गेम, तेस्रो गेम कन्सिस्टेन्टली त्यस्तै गराइराख्न त भएन नि त यो त।
अब म म म आज नेपालको क्याप्टेन हुन्थेँ अथवा कोच हुन्थेँ भने हाइपोथेटिकल एउटा चाहिँ कुरा गर्छु कि मैले आज के गर्थेँ भने नेपालले यसै पनि लुज गर्नुपर्ने केही पनि थिएन आज, होइन, केही पनि थिएन। त्यसकारण मैले आज सन्दीप जोरालाई खेलाउँथेँ र सन्दीप जोरालाई या त आसिफको ठाउँमा या वान डाउन पठाएर तिमीलाई कसरी खेल्न मन छ, तिमी एकदम दिल खोलेर आज चुट जाऊ एउटा खेल भनेर मैले पठाइदिन्थेँ। हेर, एक्सपेरिमेन्टकै कुरा हुन्थ्यो नि,
हो नि।
होइन, एक्सपेरिमेन्टकै कुरा हुन्थ्यो नि। एउटा एउटा अब मेरो एउटा आफ्नो अनुभव भन्छु, सानो कुरा जोडिहालेँ।
हो।
म म विराटनगर हुँदाखेरि युथ क्रिकेट क्लब वाइसिसी भन्ने क्रिकेट क्लब थियो होइन, म त्यसमा आबद्ध थिएँ र इन्डियाको कटिहारमा एउटा टुर्नामेन्ट थियो, त्यहाँ हामीलाई इन्भाइट गराएको थियो, म म्यानेजरको रूपमा गएको थिएँ त्यहाँ होइन। हाम्रो चाहिँ नेपालको बलर हुनुहुन्थ्यो सप्तरीको, के नाम मैले बिर्सेँ हौ, मोहम्मद आलम।
आलम।
अँ हो, आलम हुनुहुन्थ्यो होइन, जसले चाहिँ 10 विकेट युएसए विरुद्ध राखेर रेकर्ड पनि राख्नु भएको छ नेपालको।
उम्, मेहबुब आलम, मेहबुब आलम।
हो, ऊ चाहिँ बलर, मेहबुब आलम होइन, ऊ चाहिँ बलर हो के, तर हिटर हो, हान्न पनि सक्ने थियो। त्यस पछाडि अब त्यहाँ चाहिँ एज अ म्यानेजर हाम्रो चाहिँ विकेट फर्स्ट पहिलो एकदम टार्गेट 40 ओभरको खेल थियो, 264को टार्गेट थियो, 40 ओभरमा ठुलो लक्ष्य थियो होइन।
उम्,
अनि मैले क्याप्टेनलाई बोलाएर फर्स्ट विकेट डाउन हुने बित्तिकै पावर प्लेमा दोस्रो ओभरमा गएपछि मैले क्याप्टेनलाई बोलाएर मैले चाहिँ अब त्यो क्याप्टेन त फिल्डभित्र हुन्छ नि त, अनि ल महबुबलाई पठाउने ब्याटिङ गर्न भन्दा सबैजनाले अग्री गरेन, मैले पेलेर पठाएँ है। उनले गएर पावर प्लेमा 46 बलमा 94 रन ठोकिदिए कि
उहुँ।
त्यहाँबाट महबुब आलम चाहिँ चम्केका हुन् के, उनको उनको पोटेन्सियल त्यहाँबाट चाहिँ ब्याटिङमा पनि देखियो त। हो, यसै गरी हाम्रो हान्न सक्ने मान्छेहरू हिटरहरू छन्, तिनीहरूलाई त एज अ ओपनर अथवा फर्स्ट डाउनको लागि तयार तयार गर्नुपर्छ क्या, तयार
होइन, हो, एक्ज्याक्टली दाइको ओपनर ग्रुम गराउनै पर्छ। इन्डियाको रोहित
हो।
गर्नुपर्छ।
शर्मा, जुन रोहित शर्माले T20 world one डेमा त्यत्रो तहल्का मचाए होइन, ऊ पहिला सिक्स नम्बर ब्याटर हो क्या। एक नम्बर सिक्समा खेल्ने रोहित शर्मा, उनलाई पछि धोनी आइसकेपछि पछि अनि उसलाई एकचोटि ट्राई गरौँ न त, let's see भनेर हेर्दाखेरि त्यति धेरै बिग, त्यति धेरै ठुलो प्लेयर बने होइन। त्यही भएर एक्ज्याक्टली त्यो ट्राई चाहिँ गर्नु पनि पर्छ, पोटेन्सियल हेरेर यङ प्लेयरहरूलाई ठाउँ दिनु पनि पर्छ क्या समयअनुसार।
पर्छ होइन।
हो एकदम।
अब त हामीले त ओपनर तयार नगरिकन म नेपालको चाहिँ क्रिकेटलाई अगाडि लान सक्ने सम्भावना देख्दिनँ कि ओपनर तयार गर्नु अब यो दुईजनामा सधैँ भर परेर त हुन्न नि त।
हुँदैन हो, एक्ज्याक्टली।
यो दुइटामा एउटा आउट हुने बित्तिकै पुरै टिम नै प्रेसरमा आउने भयो, कोल्याप्स हुने, प्रेसरमा आएर कोल्याप्स हुने स्थिति त हामी सधैँ देखिरहेछौँ। अब यसबाट बाहिर आउनको लागि चाहिँ हामीले त्यो कुरा गर्नुपर्छ। लेट्स अब हामी फेरि यही गेममा फर्क्यौँ, आजको खेलमा।
अब फर्किँदाखेरि अब बलिङको कुरा गरौँ न होइन एकछिन। अब बलिङ त हुन त अब फेरि ब्याक टु त्यही कुरा आउँछ, ब्याटिङ हजुरको टार्गेट राम्रो नभएपछि हाम्रो बलरहरूलाई पनि गाह्रै पर्छ। तर कम्पेरिटिभली इटालीसँगको भन्दा आज सेकेन्ड इनिङ चाहिँ अलिकति मोटिभेटिङ, अलिकति बडी ल्याङ्ग्वेजदेखि लिएर बलिङहरूको चाहिँ त्यो कुराले चाहिँ थोरै चाहिँ अलिकति बलिङ राम्रो हो कि इटलीसँग भन्दा। अब त्यो टार्गेट पनि थोरै बढी भएर होला होइन, तर कम अलिकति इम्प्याक्ट चाहिँ देखियो है थोरै, मैले चाहिँ त्यस्तो देखेँ।
इम्प्याक्ट देखियो पनि, सही कुरा पनि हो। बलिङ आज अलिकति डिसिप्लिनमा पनि देखियो, तर at the same time West इन्डिजले पनि त्यो रिस्क नलिकन हामीलाई बनाउनु पर्ने 130 हो।
उम्,
हामीलाई अहिले 5 ओभर, 10 ओभर, 15 ओभरमा हामीले होइन, 20 ओभरमा बनाउनु पर्ने हो। हामीलाई जसरी दुई पोइन्ट चाहियो अहिले, हामीलाई कुनै रन रेट चाहिएको छैन। हामीले त्यो भनौँ न रिस्की सर्ट खेल्नुपर्ने कुनै रिजन छैन भन्ने कुरा भएर उनीहरूले एकदम मजाले रोकेर, रेस्पेक्ट गरेर, राम्रो बललाई रेस्पेक्ट गरेर स्लोली टार्गेटलाई चेस गरे होइन। त्यो एउटा मेबी रिजन पनि हुनसक्छ, किनकि वेस्ट इन्डिजलाई चाहिएको भनेको दुई पोइन्ट हो क्या, रन रेट चाहिएको छैन। दुई पोइन्ट आज जित्ने बित्तिकै उनीहरू सुपर एटमा गइहाल्छन् होइन।
हो।
अनि त्यो हिसाबले पनि मेबी उनीहरू अलिकति रिस्क फ्री क्रिकेट खेलेको पनि हुनसक्छ।
एकदम एकदम सही भयो बिहान। त्यो चाहिँ उनीहरूको रणनीति थियो होइन। टिमले अख्तियार गर्ने सिचुएसन अनुसार टिमको रणनीति अख्तियार गर्ने महत्त्वपूर्ण कुरा हुन्छ, त्यसैलाई उनीहरूले फलो गरे होइन। केही हतार थिएन, टार्गेट ठुलो ठुलो थियो भने हतार गर्थे, आउट पनि हुन सक्थे, प्रेसरमा पनि आउन सक्थ्यो टिम।
उम्,
उनीहरूले राम्रोसँग बुझेका थिए नेपाललाई कसरी जित्न सकिन्छ भन्ने राम्रो तयारी गरेर आएको थिए। त्यो त्यो उनीहरूको रणनीतिमा उनीहरू सफल भएको हो। र पनि निपेशले भने जस्तो इटालीसँगको जुन फर्स्ट इनिङ नेपालले खेल्यो 123 रनको, त्यस पछाडि फिल्डिङमा उत्रिँदाखेरिको एउटा प्रष्ट अनुहारमा देखिन्थ्यो, बडी ल्याङ्ग्वेजले बोल्थ्यो, हामी यो गेम हार्यौँ भन्ने मानसिकताबाट सुरु गरेका थिए हाम्रा खेलाडीहरूले। बलिङ पनि त्यही हिसाबले सुरु गरेका थिए र फटाफट मार खाएर 12.4 ओभरमा कोल्याप्स भयो होइन, खेल सकिएको हो। आजको राम्रो पक्ष भनेको निपेशले भने जस्तै नै हो, आजको खेलाडीहरूको मनोबल, एउटा बडी ल्याङ्ग्वेज, पहिले नै मानसिक रूपले हार स्वीकार गरिसकेको थिएन, त्यो एउटा राम्रो पक्ष छ। अब यसैलाई कन्टिन्यू गर्दै अझै चाहिँ एउटा खेल बाँकी छ। अब यो दुईटा खेलमा जस्तो नतिजा आए पनि अब तेस्रो खेलमा अन्तिम चौथो खेलमा नेपालले एउटा राम्रो क्रिकेट खेलेर इङ्ल्यान्ड ह्याप्पी इन्डिङ
ह्याप्पी इन्डिङ दर्शकको लागि पनि, नेपाली क्रिकेटको लागि पनि, वर्ल्डलाई पनि एउटा म्यासेज।
हो, नेपाली क्रिकेटको लागि एउटा मेसेज त्यो चाहिँ दिन जरुरी छ। आशा गरौँ त्यो हामीले चाहिँ देख्न पाउनेछौँ र फेरि एउटा फेरि एउटा गर्व गर्न लायक क्षण उनीहरूले चाहिँ प्रस्तुत गर्नेछन् भन्ने विश्वास गरौँ, आशा गरौँ।
एकदमै। हो। we hope अब हामीसँग देखाउने पोटेन्सियलहरूलाई बरु एक्सप्लोर गरौँ भन्छु म चाहिँ। दुई तिनजना प्लेयरहरू जसलाई ट्राई गरेको छैन नि, सन्दीप जोरा अनि बसिर अहमद, उहाँहरूलाई पनि बरु मौका दिएर हुन्छ नि, ब्याटर एज अ ब्याटर अलिकति अगाडि ल्याएर हुन्छ कि हुन्छ नि त्यो अब प्लानिङ कस्तो होला।
नेपालको अहिले हामीले ओपनिङ हेर्ने हो भने आसिफ बाहेक कसले विकेट किपर गर्न सक्छ?
लोकेश थाहा छैन को हो।
उम्। सन्दीप जोरालाई पनि त मौका दिए हुन्छ त, उसले दामी हानेको छ अरे त हङकङ सिक्सर्समा
अँ अँ सन्दीप सन्दीप कोइराला किपिङ गर्छ।
होइन, मैले भनेको विकेट किपर हाम्रो जुन ओपनिङ ब्याट्सम्यान जुन अहिले आसिफ
होइन? ए अँ, विकेट किपर लोकेश बामले हो कि क्या हो, मैले हेरेँ हेरेँ।
फोकसले गर्न सक्छन्।
लोकेशले गर्न सक्ने रहेछ।
ओके। ल।
ल आशा गरौँ अब स्कटल्यान्डसँगको स्कटल्यान्डसँगको अन्तिम खेल एउटा सुखद अन्त्यसहित यो वर्ल्ड कप सकोस् भन्ने हामी सम्पूर्ण नेपालीहरूको चाहना।
हजुर। आज पनि रिजल्ट अब हाम्रो हाम्रो पक्षमा रिजल्ट आएन, त्यही पनि अब आह, के गर्ने।
ठिक छ, अब यसलाई निराशाभन्दा पनि आशाको दियो बाल्नुपर्छ होइन।
यस्तै छ।
अब अन्तिम खेलमा पक्कै पनि।
सिक्नुपर्ने कुराहरू धेरै रहेछन्, सुधार्नुपर्ने कुरा धेरै रहेछन् भन्ने कुरा देखियो होइन।
हो।
एउटा म्याच अल अफ सडन राम्रो गएको रहेछ भन्ने पनि बुझौँ। हाम्रो स्तर के हो, कहाँ छौँ, हाम्रो कमजोरीहरू के छन्, एट the same point हाम्रो पोजिटिभ कुरा के छ त्यो पनि देखिरहेछ होइन।
सुधार्नुपर्ने कुराहरूको पनि जे होस् सिक्ने अवसर पनि पाइरहेको छ भनौँ। At the same time expectation थिएन राम्रो गर्छ, सुपर एटमा जाला भन्ने केही आशा भए पनि मान्छे एक्सपेक्टेसन, तर जुन खालको हार्ने तरिका छ होइन, त्यो चाहिँ त्यो पनि अलि एक्सेप्टेबल छैन क्या।
उम्।
वेस्ट इन्डिजसँग नेपाल हार्न सक्छ, हार्ने चान्सेस पनि हुनसक्छ किनकि राम्रो टिम छ। तर जुन तरिकाको हार भइरहेछ दुइटा गेममा, फर्स्ट गेममा नि नेपाल जितेको होइन, हारेको हो नि, तर हार्दा हार्दै पनि जितेको हो क्या इङ्ल्यान्डसँग। हो, त्यस्तो खालको म्याच चाहियो हामीलाई हुन्छ नि। 20 ओभरमा गएर हार्ने, एक विकेटले हार्ने, दुई विकेटले हार्ने, त्यो भनेको डिफ्रेन्ट कुरा भयो। त्यो फाइटिङ स्पिरिटसँग हारेपछि एउटा त्यहाँ अझै स्टिल त्यहाँ एउटा होप राम्रो छ है भन्ने एउटा हुन्छ, आशा रहिरहन्छ।
यस, एकदम। उम्,
अब अहिले त के आशै मरे जस्तो भयो, तर केही छैन, अबको गेमहरूमा राम्रो होला। हामी भिडियोको अन्त्यमा अन्त्यमा छौँ। ल ल।
यस या अब फाइटिङ स्पिरिटमा अन्तिम खेलले यो दुइटै हारलाई बिर्साउने गरेको खेल नेपालले देखाउँछ भन्ने हामी विश्वास आशासहित सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि धन्यवाद दिँदै फेरि।
एउटा कुरा, औपचारिक रूपमा नेपाल यस T20 2026बाट आउट पनि भएको छ औपचारिक रूपमै। अब नेपालको अगाडि जाने सम्भावना चाहिँ पूर्ण रूपमा सकिएको छ।
सकिएको छ। अब आशा गरौँ फ्यानहरूलाई एउटा चाहिँ खुसीको माहौल दिएर यो वर्ल्ड कपको बिदाई उहाँहरूले गर्नुहुन्छ भन्ने आशा गरौँ। धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद, नमस्ते सबलाई, शुभ दिन।
शुभ दिन, शुभ रहोस् सबैजनाको।
हस्, Thank you.